साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। यतिखेर राज संस्था पुनर्स्थापनाका निम्ति भन्दै सडकमा आन्दोलन चलिरहेको छ। यातायात व्यवसायीले राइडिङ सेयरिङको विरोध गरेर कतिपय ठाउँमा विदेशी पर्यटकलाई समेत अलपत्र पारे। मध्यराति सरकारले घुँडा टेकेर राइडिङ सेयरिङको यो नियमावलीलाई तत्काल नल्याउनका निम्ति केन्द्र सरकारले गण्डकी प्रदेश सरकारलाई पत्र लेख्ने विषय चाहिँ बाहिर आएको छ। यति बेला फेरि व्यवसायीहरूले आज बिहानसम्म पनि यातायातका साधनहरू सञ्चालन गरेका छैनन्। उनीहरू भन्दैछन् झुटो सम्झौता मान्दैनौँ, पहिला पत्र लेखियोस्, खारेज गरियोस्, त्यसपछि हामी गाडी चलाउँछौँ। गएको असार 17 गते राति भएको कङ्ग्रेस एमालेको सहमतिमा, त्यो जेन्टलम्यान एग्रिमेन्टमा भनौँ वा चाहिँ साउन 6 गते बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदमा बोलेको विषयमा 7वटा बुँदाहरू हामीले स्पष्ट रूपमा सुनेका थियौँ, जसमा सडकमा कोही पनि मानिसहरू हुने छैन, सडकमा आक्रोश र असन्तुष्टि हुने छैन। तर आज सडकमा व्यापक रूपमा आक्रोश र असन्तुष्टि दिन प्रतिदिन चलिरहेको छ। संविधान संशोधनको मुद्दा एकातिर छ, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्ने विषय त अझै एक वर्ष बाँकी नै छ, त्यो पछि हेर्दै जाउँला। अहिलेको अवस्थामा सरकार नै मानव तस्करीमा संलग्न रहेको भन्ने विषय बाहिर आएको छ। गृहमन्त्रीमाथि नैतिक प्रश्न उब्जिएको छ। कुनै बेला गृहमन्त्रीले भन्थे कुनै पनि मान्य सांसदमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। तत्कालीन बेला राजसभाका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई सहकारीको आरोप मात्र लागेको थियो, गोर्खा मिडिया प्रणालीमा रकम अपचलन गरेको आरोप लागेको थियो। बहालवाला गृहमन्त्रीले भन्नुहुन्थ्यो प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। पृथ्वी गोलो छ, घुम्दा घुम्दै एक वर्ष नपुग्दै कुनै गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठ्यो, तर नैतिकता खै कहाँ छ थाहा छैन। भन्दै गर्दाखेरि अहिलेको यो अवस्थामा फेरि अर्को तपाईँलाई थाहा भइसक्यो होला, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो, हो म झोले हो। उहाँले पोस्ट गरेको केही सेकेन्ड समय बित्न नपाउँदै यो देशका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलदेखि एमालेका विभिन्न तहका नेताहरूदेखि कार्यकर्तासम्मले म झोले हो भन्दै सामाजिक सञ्जाल रङ्गाएको देख्दा लाग्यो यो साँच्चै झोले भएर चाहिँ देश बन्छ त? झोले संस्कृतिले मुलुक बन्छ त? झोले संस्कृतिभन्दा माथि उठ्नुपर्छ मुलुक बनाउनका लागि त आफ्नो विवेक प्रयोग गर्नुपर्छ। झोले संस्कृति यदि विकास गर्ने हो भने त एउटा भेडाले भिरबाट हाम फाल्यो भन्दैमा सबै भेडा हाम फाल्या जस्तो के कस्तो संस्कृति डेभलप गर्न खोज्या हो? यी धेरै प्रश्नहरू छन्। राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति चीन भ्रमण जानुभयो, केही नेताहरूलाई बोकेर जानुभयो, कर्ण थापालाई, मन्त्री दामोदर भण्डारीलाई लगायतका नेताहरूलाई, अन्य पनि उहाँको भ्रमण टोलीमा थिए। चीनले राम्रोसँग सम्मान गरेको, राजकीय सम्मान गरेको विषय बाहिर आएको छ। चीनले यो के गर्न खोजिरहेको हो वा नेपालमा नेकपा एमालेमा चाहिँ के फ्याक्सनको एउटा प्रतिबिम्ब देखिएको हो? आज धेरै प्रश्नहरू छन्। यिनै प्रश्नको जवाफका निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य सांसद प्रखर वक्ता दयाल बहादुर शाहीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार मन्त्रीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ त झोलेजी भनेर चाहिँ सम्बोधन गरेर तपाईँलाई बोलाउँदाखेरि मान्यज्यू अब त रिसाउनु हुँदैन नि तपाईँ, होइन?
अब यसो हो, हामीले एउटा राम्रो शब्द झोला बोक्ने, झोला बोक्ने मात्रै त्यो एउटा बिम्ब मात्रै हो। झोला एउटा निष्ठाको प्रतीक बिम्ब हो, लगावको बिम्ब हो, जनताप्रतिको समर्पणको बिम्ब हो, देशभक्तिको बिम्ब हो। त्यस्तो राम्रो शब्दलाई यी मण्डलहरूले आफूलाई प्रतिनिधि राष्ट्रवादी विद्यार्थी मण्डल थियो कमल थापाको होइन विद्यार्थी सङ्गठन, यिनीहरू बदनाम भएर मण्डलले राम्रो शब्द मण्डललाई यिनीहरूले बदनाम गरे। पुञ्च भन्ने राम्रो चाहिँ उहिलेदेखि संस्कृत चाहिँ महाभारतदेखि रामायणले सिर्जना गरेको शब्द हो यो। तर यिनीहरूको बदनाम भर्खरले गर्दाखेरि पञ्च शब्द पनि बदनाम भयो। त्यस्तै यिनीहरूले त्यही बदनाम हामीलाई त्यस्तैसँग जोडेर हामी होल टाइमर कार्यकर्ता, पोलिटिकल वर्करलाई, राजनीतिक कार्यकर्तालाई बदनाम गर्नको निम्ति एउटा जो यिनीहरूले जो अराजकताको खेतीपाती गरे त्यसलाई हामीले चाहिँ काउन्टर दिएका हौँ। त्यसमा निष्ठा अपमानित भएको छ। म उहिले चाहिँ एमए पढेर मैले नोकरी खाइनँ हेर्नुहोस्, 58 50 52 51मा म मेरो बुवा चाहिँ आइए पास हुने बित्तिकै नोकरी खा भन्नुहुन्थ्यो। म चाहिँ मेरो बुवासँग झगडा, आइए पढ्दाखेरि मलाई नमागेकै पैसा ओहिरिन्थ्यो हाम्रो, तर बिएमा चाहिँ बढी पढेको छोरा आफ्ना हुँदैनन् है त्यो नोकरी खा भन्नु, बढी पढ्यो भने म पैसा पठाउनु भन्नुहुन्थ्यो। म बिए र एमए म आफै पढेँ हेर्नुहोस् काठमाडौँमा। अनि पछि चाहिँ बाजुरामा जाँदाखेरि 54मा पार्टी विभाजन भयो, 56को चुनाव भयो, 59 आयो, 64 आयो, सबै चुनावमा बाजुरामा त वार हुन्छ हेर्नुहोस्, महाभारत छ।
ठिक छ।
अनि मेरो मम्मी भन्नुहुन्थ्यो अरूका छोराले चाहिँ पैसाको बिटो ल्याए, मेरो दयालले चाहिँ राप्रपा, माले, माओवादी, काङ्ग्रेस सबैसँग झगडाको बिटो ल्याएर आयो भन्नुहुन्थ्यो। त्यसैले ती इमान्दार कार्यकर्ता जसले देश शिरमा राखे, जसले पार्टी शिरमा राखे, ती कार्यकर्तालाई बदनाम गर्नको निम्ति लोकतन्त्र विरोधी तत्त्व र अराजकताको सानो खेतीपातीमा राजनीतिको मूल प्रवाहमा आएका अवसरवादी र अराजकतावादी तत्त्वले एमालेको निष्ठामाथि आक्रमण गरेको हुनाले
तपाईँ झोले हो?
अब झोले हो तर चाहिँ के, तर म दयाल हो, झोला बोक्ने हो, तर चाहिँ यसलाई अपमान गरेर सुन्नु न, देशको झोले हो तर चाहिँ यसलाई बोल्ने नै कसरी गरे म दयाल हो, दयाले भन्न खोजेको हो, खेमबहादुर बम खेमे भने जस्तो यिनीहरूले बदनाम गर्न खोजेका छन्।
तपाईँ झोले हो होइन? तर तपाईँ कसको झोले हो? तपाईँले स्वीकार्नु भएको छ क्या तपाईँको अध्यक्षले म झोले हो भनेर?
न हो, किन भन्दाखेरि हामीले झोलासँग, झोलाधारीसँग एउटा निष्ठालाई अपमान गर्नु भने हामीले झोले पनि स्वीकार्यौँ, त्यो बाध्यता हो।
त्यो झोला बोक्नेलाई झोले भनिएको छैन यहाँ।
तर यिनीहरूको नियत
झोला बोक्नेलाई झोले भनिएको छैन। जसले कालोलाई सेतो, सेतोलाई कालो देख्छ त्यसलाई झोले भनिएको छ।
यो यसो छ, त्यसो होइन, यिनीहरू त्यस्तो होइन।
एउटा भेडाले चाहिँ भिरबाट हाम फाल्यो भन्दैमा हजारौँ भेडा चाहिँ हाम फाल्छन् नि, हो त्यस्तो प्रवृत्तिलाई झोले भनिएको छ।
होल टाइमर WT whole timer कार्यकर्तालाई अपमानित गर्ने शब्दमा यिनीहरूले प्रयोग गरेका हुन्।
साईजी,
सुटकेसमा कालो धन ओसार्ने अपराधीहरूले सुटकेस हुनेले चाहिँ सुटकेस बोक्छ, नहुनेले झोला बोक्छ, त्यो साँचो हो।
ब्रिफकेस बोक्ने मान्छेले झोले भनेको सुहाएन क्या साईजी?
कालो ब्रिफकेसमा सुन्नु न, ब्रिफकेसमा कालो धन बोकेर आजसम्म टिकेका अपराधीहरू बिना चुनाव 17देखि यी राप्रपाहरू अहिले सडकमा आउनुको कारण छ हेर्नुहोस्।
मान्यज्यू, त्यहाँ जाउँला।
17 साल बिपीको दुई तिहाईको सरकार फाल्न लगाए यी अपराधीहरूले, किनभने चुनाव त 17-15 सालको जितेनन्। त्यसपछि यिनीहरू 15 सालका पराजित अपराधीहरूले राजालाई बदनाम गरेर घेरेर 37 सालसम्म तिनीहरूले मन्त्रीदेखि लिएर जिल्लाको सभापतिदेखि लिएर यिनीहरूले रोजगार गरे। त्यसपछि 37देखि 44सम्मका चुनावका नाटकबाट त्यसपछि लुटे। त्यसपछि 46देखि यिनीहरूको 58सम्म, यिनीहरूको 59सम्म यिनको खेलोपालो बन्द भयो। त्यसपछि अब राजालाई बदनाम, राजतन्त्रलाई बदनाम गरेर यिनीहरूले चन्द देउबाको ब्रान्डमा, तुलसीगिरीको ब्रान्डमा यिनीहरूले नियुक्ति पनि खाए। अनि 62-63को परिवर्तनपछि यो 20 वर्षमा 62देखि 82सम्म यिनीहरूको अनिर्वाचित ढङ्गले राजाको बदनाम, राजतन्त्रको बदनाम गरेर यिनको धुपबत्ती बालेर झन्डा हल्लाउन पल्केका तत्त्वहरू देख्यौ त, तिमीहरूले चुनाव हारे पनि तिमीहरूका मन्त्री भएर आउँछौ भन्ने अपराधी मण्डलीहरू यो 20 वर्ष बाहिर रहेको उसले यिनीहरू चुनाव लड्यो भने त 20-10% पनि पाउँदैनन्। राप्रपा काङ्ग्रेस
कस्तो गर्वका साथ भन्न सक्नु भएको क्या हामी झोले हौँ भनेर?
ए बा झोले यसो भने
झोले संस्कृतिले देशको विकास गर्छ भन्नेज्यू?
त्यो यस्तो संस्कृति होइन, यो निष्ठा हो, कुर्बानी बलिदान हो।
ठ्याक्कै भन्नुहोस्, झोले संस्कृतिले मुलुक बन्छ?
त्यहाँ कोही जान तयार छैन। तपाईँको छोरो बोर्डिङ बढेको छोरो, तपाईँको छोरो, मेरो छोरो कोही अहिले झोले हुन तयार छैनन्।
नयाँ युवाहरू आउँदैछन् नि, हाम्रो छोरा नगएर के भयो, नयाँ नयाँ युवाहरू आउँदैछन्।
नाफा सुन्नु, तर सुन्नु, एउटा निश्चित निष्ठा भएको एउटा व्यक्ति मात्रै झोले हुन सक्छ, बुझ्नुभयो नि, देश बोक्ने। त्यसो भएको हुनाले यो मौरीको कोठीमा सबै रानी कोठी हुँदैन, राणा जन्माउने एउटा कोठा हुन्छ। झोले भनेको देशको रानो जन्माउने कोठी हो।
यो जो कोही हुन सक्दैन, स्वास्नी स्वीकार्ने देश बिगार्ने त्यहाँ जान सक्दैन।
तपाईँहरू देशको झोले कि तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको झोले भन्ने कुरा आयो क्या? यहाँ नागरिकमा अन्यलता छ क्या ठ्याक्कै भन्दा।
सुन्नु न, मान्छेले के भन्छ भन्दाखेरि देश भनेको अहिले दलले जनताद्वारा निर्वाचित जनप्रतिनिधिले चलाएको छ सत्ता। टुडी खेलमा चाहिँ 3 करोड जम्मा जम्मा गरेर शासन आफै गर्दैन। 5 वर्षमा जनताले आफ्नो आफूमध्येका आफ्ना असल सन्तानलाई आशीर्वाद दिएर आफूले माथि सेवा गर, शासन गर भनेर पठाउने व्यवस्था लोकतन्त्र हो। त्यसो भएको हुनाले ओली र देउबादेखि रिस नउठे पनि एउटा देशको निम्ति जनताको निम्ति कुर्बानी गरेका दुई ठुला पार्टीको वैध प्रमुख हुन्, महाधिवेशनबाट निर्वाचित भएका। हिजो माधव झलनाथ थिए, हिजो गिरिजाबाबु र सुशील कोइराला हुनुहुन्थ्यो। सुशील र गिरिजाबाबुबाट लगातार देउबा हार्नुहुन्थ्यो। माधव र झलनाथबाट साँठगाँठ गरेर चाहिँ ओलीलाई उठ्नै दिनुहुने षड्यन्त्र थियो। त्यो चक्रव्यूह भेदन गरेर देउबा र ओली आउनुभयो अनि तपाईँले मैले रिस गरेर हुन्छ त? त्यसो भएको हुनाले एउटा
यो कस्तो भयो भने जनताको दबाब र वितृष्णाको डरलाई खेप्न नसकेर हो म त्यही हो भनेर चाहिँ सर्वस्वीकारोक्ति गरेको हो क्या। यो चाहिँ जनताको दबाब सहन नसकेर जताततै प्रवृत्ति झोले प्रवृत्ति छ,
वितृष्णा होइन, निष्ठा होइन, निष्ठालाई अब त्यो तपाईँहरू जस्ता पत्रकारहरू चाहिँ
जताततै चाहिँ राजनैतिक रूपमा चाहिँ यसको को कार्यकर्ता, कसको को कसको को, यो सङ्गठन नभइकन यो देशमा केही नचल्ने भयो, स्वतन्त्र मान्छे बाँच्नै नपाउने भयो, त्योभन्दा झोले बनिदिने स्वार्थ सिद्ध गर्ने।
सुन्नु न, त्यसो होइन, तपाईँ जस्तो बौद्धिक वर्ग बहकियो, बुझ्नुभयो नि। मनु भन्ने हुन्थ्यो, मनुका सन्तानलाई मात्रै सुरुमा मनु भनिन्थ्यो, पछि चाहिँ मनुष्य, उसका सबै सन्तानलाई मनुष्य भनियो। दोनु भन्ने चाहिँ महिला थिइन्, उनबाट जन्मेका सन्तानलाई दोनु भनिन्थ्यो, तर पछि सबैलाई दाना भनियो। दिति भनिन्थ्यो, दितिबाट दैत्य जन्मे। अदिति थिइन्, एउटा आमा थिइन्, उनबाट जन्मेका सबै आदित्य देवताहरू जन्मे। त्यसो भएको हुनाले शब्द के हुन्छ, सङ्कुचन हुन्छ, कहिले विस्तार हुन्छ। तेल भनेको तिलबाट आएको तेललाई मात्रै तेल भनिन्थ्यो, तर अहिले मोटे तेललाई पनि तेल भनिन्छ। त्यसैले शब्दले, सुन्नु न, शब्दलाई विद्रुपीकरण, एउटा निष्ठालाई, एउटा इमानलाई, एउटा जमानलाई झोले भनेर निच्याउने गरेको हुनाले हामी झोले हौँ।
तपाईँहरूलाई बहुत दुःख छ मान्यज्यू, ठुलो दुःख छ तपाईँहरूलाई। मान्यज्यू तपाईँलाई बहुत दुःख छ। तपाईँका अध्यक्षले कतिखेर के पो बोलिदिनुहुन्छ फ्याट्टै, तपाईँलाई कहाँ गएर कति काउन्टर गर्ने, कति बचाउने, कति के भन्ने, होइन? बहुत दुःख छ है अहिले पछिल्लो समय।
त्यो होइन, त्यो होइन, यो दुःख त
अब म झोले हो भनेर अध्यक्षले लेखिसकेपछि सबैले लेखिहाल्नु पर्यो, त्यहाँ पोस्ट गर्नै पर्यो।
सुन्नु न, त्यो होइन,
यदि गरेन भने फेरि अझ त्यहाँ बालुवाटार बोलाएर चाहिँ स्पष्टीकरण हुनसक्छ, होइन?
सुन्नुहोस्, त्यसो होइन।
बहुत गाह्रो छ।
एमाले भनेको दुःखै गरेर आएको पार्टी हो। यो कुनै पृथ्वीनारायण शाहले उहिले बसालिया उसले 11 पुस्ता ठगेर खाएको त्यो जन्मेर आए त्यो गरेको होइन। जनताको पाउ मुसारेर यो सलाम जर्नलको सलाम खाएर आएको पार्टी होइन, जनताका गोडा मलेर पार्टी आएको पार्टी हो। एक बीपी गणेशमान कृष्ण प्रसादले बनाएर अहिले काङ्ग्रेस जन्मे पनि पुग्छ, तर एमालेलाई यता प्रचण्डले हानेको छ, अर्को चाहिँ काङ्ग्रेसले हानेको हुन्छ, कहिले कहिले चाहिँ इन्डियाले हानिदिएको हुन्छ, कहिले राजाले हानिदिएको हुन्छ। हामीले एमाले त जनतालाई, जनतामा भरम नछड्यो भने पछि एमाले चम्किन्छ, जनतामा भरम बाक्लै भएपछि एमालेलाई त्यति सिटमा पनि झार्छ नि अपराधीहरू। भरम चिर्न सक्यो भने यही पार्टी हो, दुई तिहाई हो। त्यसो भएको हुनाले ओलीलाई एमालेको रथ, एमालेको चाहिँ धनुष कि मदन भण्डारी जस्तो वाकपटु नेता, कि केपी ओली जस्तो गैँडाको छाला र छातीको जस्तो हात्ती, हात्तीको जस्तो छाती र गैँडाको जस्तो छाला भएको नेता चाहिन्छ, जस्ता तस्ताको काम छैन।
अब त च्यालेन्ज दिइसक्नु भने विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूले नयाँ च्यालेन्जको नयाँ बीजारोपण गरिहाल्नुभयो। चीनमा हेर्नुहोस् कर्ण थापाजीहरू, दामोदर भण्डारीजीहरूलाई चाहिँ लगेर जानुभयो, तपाईँ हटाउनै भएन।
के भयो त?
सुदूरपश्चिममा त अब त विद्यादेवीजीको राम्रै पावर सो हुने जस्तो देखिन्छ।
त्यो त अब यो अहिले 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 डेन्टिङ पेन्टिङमा केपी ओली र विद्या भण्डारी एमाले रूपी सिक्काको एउटै पाटा हो, बुझ्नुभयो कि नै? यो जहिले मान्छे जति डेन्टिङ पेन्टिङ गर्छन् नि, विद्या भण्डारी उहाँ चतुर नेत्री हो। केपी ओलीले म 15-20 वर्ष मै चल्छु भनेपछि उहाँ चाहिँ गनाएको मोजा सुक्ने जस्तो ठान्नुभयो, उहाँले थाहा पाइसक्नु भएको छ। उहाँले
कसरी थाहा पाउनु भएको छ? उहाँ त सक्रिय राजनीतिमा आउन खोज्दै हुनुहुन्छ, चीनमा त्यत्रो सम्मान।
सक्रिय त सुन्नु न, मदन भण्डारीको धर्मपत्नी एमाले दुई कार्यकाल राष्ट्रपति बनाएको व्यक्तित्व, एमालेको निर्वाचित दुई कार्यकालको उपाध्यक्ष, काठमाडौँमा दुई दुई पटक चुनाव जितेको नेत्री, अनि चाहिँ उहाँ चाहिँ देशको सेवा नगरेर चाहिँ सक्रिय नभएर अनि सुतेर सरसैयामा सुतेर बस्नुहुन्छ त अनि। तर त्यो झगड्याउने काम नगर्नु न तपाईँहरू।
त्यही पनि अब 11औं महाधिवेशनमा निर्वाचन लड्दै हुनुहुन्छ नि उहाँ त, अध्यक्षका लागि?
अब त्यतिखेरको अब निर्वाचनै लड्यो त अब उहाँले एकचोटि उर्मिला अर्याल उहाँ सुन्नु
तयारी भइ त सको, अस्ति देख्नु भने युवा सङ्घमा दुईटा प्यानल लडेको भर्खरै,
न, यो एमालेमा कहिलेकाहीँ हुन्छ क्या, उहाँले
विद्या प्यानल र ओली प्यानल भनेर पुरा बाहिरै आयो नि।
पूर्व राष्ट्रपतिले एकचोटि एउटा नजिर बसाल्नु भएको छ। उर्मिला अर्याल चाहिँ एकाएक सपना देख्नुभयो कि अनिमसङ्घको अध्यक्ष हुने सपना देख्नुभयो, गेटमा प्रवेशै नगरेर विद्या भण्डारीले पठाइदिनु भयो। आवश्यक पऱ्यो भने ओलीको विकल्प खोज्नेको हालत पनि त्यही हुनसक्छ, किन भन्दाखेरि नजिर त विद्या भण्डारीले बसालिसक्नु भएको छ, उर्मिला अर्यालले हार्न त पाउनुपर्छ नि त। अहिले अब भीमराव त ठुलो भाग्यमानी मान्छे हो, कम्तीमा हार्न पाउनुभयो। अब ओलीसँग ठेसिनेले हार्न पाउँदैन र गेटमा प्रवेश पनि पाउँदैन, ढुक्क हुनुहोस्।
एमाले भित्र एक किसिमको चाहिँ विद्यादेवीको चाहिँ एक साइडको कित्ता चाहिँ बलियो बन्दै गएको छ होइन?
उहाँले बुझिसक्नु भएको छ। एक
तपाईँले यत्रो वकालत गर्नुहुन्छ नि केपी शर्मा ओलीज्यूको, अध्यक्षज्यूको, तपाईँ त अनि त्यो अस्ति भ्रमणमा पनि पर्नु भएन, यता कर्ण थापाजीहरू दामोदरजीहरूलाई बोकेर जानुभयो उहाँ चाहिँ, न तपाईँ यतापट्टि न उतापट्टि जस्तो देखिनु भयो क्या, पेन्डुलम जस्तो क्या तपाईँ चाहिँ।
हो ए बा, मलाई विदेश भ्रमणको उसो त मेरो छोरा दुई छोरा अमेरिका छन्, बा भेट्न आइज भन्छन्, मलाई मेरै देश छँदैछ, मेरो मातृभूमि नेपालको चिन भ्रमण म आफै दुईपल्ट गइसकेका मान्छे होइन, मलाई भ्रमण भन्ने छैन, मलाई जनताको भ्रमण नै ठिक्क छ, जनताको सेवा नै ठिक्क छ।
चिन जाउँ पनि भनेनन् क्या तपाईँलाई, तपाईँकै जिल्लाको नेता जानुभयो मजाले होइन?
नेपाल आमाको गोद छँदैछ, मलाई चिन इन्डिया अमेरिका किन जानु भयो?
तर हेर्नुहोस् कर्ण थापाजीहरू त अब आज चाहिँ विद्यादेवी भण्डारीलाई राम्रै तरिकाले सपोर्ट गर्दै भोग्दै हिँड्नु भएको छ, दामोदरजीहरू बालवाला मन्त्री सँगसँगै जानुभएको छ। तपाईँ कतापट्टि हो? यता न ओलीजीले तपाईँलाई पनि राम्रोसँग चाहिँ बोके जस्तो हो, न यता विद्यादेवीले पनि राम्रोसँग बोके जस्तो।
हो ए अब त्यो त एउटा यसो हेर्नुहोस्, मान्छेको निष्ठा भन्ने कुरा यो कुनै भ्रमणसँग कुनै
तपाईँ फेरि पूर्व राष्ट्रपतिप्रति अलिक खरै रूपमा टिप्पणी गर्नुहुन्छ जहाँ पनि, जुनसुकै ठाउँमा पनि।
कसैले च्याप्नु या नच्याप्नुसँग,
अघि नै तपाईँले भनिसक्नुभयो अब चाहिँ भीमरावल भाग्यमानी हुन्, त्यस्तै गऱ्यो भने हालत के हुन्छ सम्म भनिसक्नुभयो।
त्यही त भीमरावल त कम्तीमा लड्न त पाउनुभयो, अब ओलीसँग ठेसिने लड्न पनि पाउँदैन एक। अर्को कुरा तर फेरि ओली कमरेड आफैमा प्रधानमन्त्रीज्यू दधिची जस्तो हो, आफै हड्डी दधिचीले हड्डी सुम्पे जस्तै ल तिमीहरू भनिदियो भने शङ्करजी, विद्या भण्डारी, विष्णु पौडेल जसले पनि पाउन सक्नुहुन्छ, मैले पनि पाउन सक्छु। तर ओलीले चाहेन नचाह्यो भने ओलीको एमालेमा इच्छा मृत्यु जस्तै कुनै पनि व्यवस्थापन पनि उहाँको अहिले ओलीको एमालेमा बोली वेद हो, आदेश कानुन हो एक। तर तपाईँले जहाँसम्म म गर्नु तैँले के पाइस् भन्नुभयो, मैले पाहुनासँग म सङ्कटकालको कान्छो सचिव सुन्नु
ओलीले साँच्चै तपाईँलाई चाहिँ ल चीन भ्रमणमा जानुहोस् भनेर पठाइहाले पनि विद्यादेवीसँग तपाईँलाई लग्नै हुन्थेन नि उहाँले त।
मलाई नलाग्दै।
हो।
अब सुन्नु न, यसलाई यो राजेश्वर देवकोटाको एउटा उपन्यास छ कि द्वन्द्वको अवसान, महारथी कर्णसँग बाँझेर उहाँको जीवनमा आधारित एउटा उपन्यास लेख्नुभएको छ। त्यसमा के कर्णलाई के भन्छ भन्दाखेरि अब चाहिँ अरू सबै उसलाई त आमाले पनि नदीमा बगाइदिन्, कोही छैन, शून्यबाट उठेको छ। अनि उसले भन्छ क्या अब अरू सबैको त राजा महाराजा युवराजाहरू छन् आफ्नो समयका, उसले के भन्छ भन्दाखेरि ठुला कुलमा जन्मिनु, कुनै अवसर पाउनु त्यो दैवको अधीनमा छ, तर पौरा गर्नु मेरो अधीनमा छ भन्छ कि। दयाल भनेको एमालेको कर्ण हो, माधवले लात्ताले हान्नुभयो, झलनाथले लात्ताले हान्नुभयो, म सङ्कटकालको कान्छो सचिव। बाजुरामा केपी ओलीले मलाई टिका लगाएर सङ्कटकालमा 58मा सचिव बनाउनु भएको थिएन, तर म केपी ओलीको पक्ष लिए बापत माधवले मलाई 10 वर्ष सदस्य खारेज गर्नुभयो। म 32 वर्ष मलाई नागरिक भएकोमा पीडा छैन, तर मेरो हुँदा खाँदाको जिल्लाको राजनीति टुङ्गिएको हुनाले अहिले म चाहिँ समानुपातिक भनेर मलाई जो हेप्छन्, म 32 वर्ष सांसद भएकोमा मलाई गौरव थियो, नागरिक भएकोमा मलाई गौरव थियो। किन भन्दाखेरि मेरो हुँदा खाँदाको राजनीति भूगोलको बलियो राजनीति, शेरबहादुर कुँवर दुईचोटि सांसद हुनुभयो, तिनचोटि, उहाँभन्दा उहाँ उपसचिव नै हुनुहुन्थ्यो, म सचिव भइसकेको थिएँ 58मा। त्यसैले
के माधव कुमार नेपालले नै हो तपाईँलाई ब्रेक लगाएको,
अब त्यतिखेरका जे होस् छोडिदिनु न, मैले उतिखेरै भन्थेँ मेरो लोटा फुटाल्नेको एक दिन इतिहासले गाग्री फुटाल्छ भन्थ्यो, माधवको गाग्री फुटिहाल्यो होइन, दयालको लोटा फुटाल्नेको गाग्री फुट्छ एउटा भने यो नजिर चाहिँ बसिरहेको छ, बुझ्नुभयो नि।
सदस्यता खारेज गरेको? माधवजी आउँदै हुनुहुन्छ।
म त्यो पुराना कुरा कोट्याउन चाहन्न। भीमरावलले नै मलाई हटाउनु भयो, तर मैले भीमराव जतिको देउबा चन्द पछिको थर्ड नेतालाई जोगाउनुपर्छ भन्यौँ त होइन, तर उहाँ अघि तीर्थको मुखै बाहिरी उहाँ बिग्रिनु भयो। ओली कमरेडले नतर आएका मेरो अनुरोधलाई मानेर उहाँले कार्यदल गठन गरिसक्नु भएको थियो। त्यसो भएको हुनाले दयाललाई कसैले काखी च्याप्छ कि नच्याप्छ कि, एमालेमा त दयाल त यो हो कि महाभारतमा कृष्णले मरिसकेको गर्भमै मारिएको परिस्थितिलाई जिउँदो पार्नुभएको थियो कि मलाई माधव, झलनाथ, वामदेव, प्रचण्ड चारैजना मेरो नमस्कार गरेको जवाब फर्काउँदैनन्। त्यस्तो चारैजनाले कुनै न कुनै ढङ्गले मलाई केन्द्रीय सदस्य हटाउनुमा पनि नेकपा बन्यो। नेकपाको पहिलो बैठकले मलाई केन्द्रीय सदस्य हटायो 75 साल जेठ 3 गते।
त्यति बेला त ओली नै हुनुहुन्थ्यो नि।
त्यो सुन्नु न, 75 साल जेठ 3 गते पार्टी एकता भयो, 45 जना एमालेका थप्नुपर्ने भयो, त्यसमा 44 जनाको नाममा सहमति भयो। दयाल आउँछ भने भीमरावलले म पार्टी छोड्छु भन्नुभयो। त्यतिखेर मेरो उहाँको झगडा थियो। माधव र प्रचण्डले पनि बल्ल भन्यो भनेर ओलीलाई घेरेर मलाई हटाउन लगाए। मैले केपी कमरेडलाई भनेको थिएँ, तपाईँले बाहुबली फिल्म हेर्नुभएको छ?
हेरेछ।
मैले हेर्नुभयो भन्ने पढेको थिएँ कमरेड। मैले उहाँ अध्यक्षज्यूलाई भने यिनीहरूले मलाई त हटाए, तपाईँलाई नहटाइदिएदेखि म धन्य हुने थिएँ। यिनीहरू बाहुबली फिल्ममा पहिला चाहिँ अघिल्लो दिनमा बाहुबलीलाई मार्छन्, भोलिपल्ट शिवगामीको उठीबास हुन्छ। बाहुबली जीवित हुँदा हुँदा शिवगामीले कसैले सुन्न सकिँदैन। एउटा तत्त्वलाई के थाहा छ भन्दाखेरि एमाले भित्रलाई थाहा नहोला, दयालबाट फाइदा लिनेलाई फाइदा थाहा नहोला, दयालको निष्ठालाई कमजोरी ठान्नेलाई थाहा नहोला, तर दयालको निष्ठालाई ओलीको ढालो भन्ने थाहा पाएको तत्त्वलाई के थाहा छ?
तपाईँ कटप्पा बन्नुभयो त्यो बेला।
सुन्नु न, दयाललाई नसिद्ध्याइ ओलीलाई सिद्ध्याउन सकिन्न भन्ने राम्रोसँग शत्रु पक्षलाई थाहा छ। त्यसो भएको हुनाले तपाईँ कहाँ भ्रमणमा आउनु दिएन, मलाई चाहिँ आफै एमाले कार्यकर्ताको
अब त सुदूरपश्चिममा त कर्ण थापा र दामोदर भण्डारी विद्याखेमामा गइसके पछाडि त एक किसिमको त्यहाँको चहल पहल त फरक हुन्छ नि त फेरि।
अब त्यो चहल पहल जे भए पनि मैले अघि भने नि बोली भेद हो, आदेश कानुन हो। यो चाहिँ सम्झने पानी छम्किने हो कि अरू खेलोमेलोहरू।
फेरि अब भीमरावलजी उताबाट अर्कै सक्रिय राजनीतिमा आउनु भएको छ, सुदूरपश्चिममा उहाँलाई चाहिँ अर्कै शान छ फेरि।
अब यसो हो हेर्नुहोस्, एमाले
भीमरावलजीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मैले पाएको सूचना अनुसार व्यापक रूपमा चाहिँ उहाँलाई चाहिँ लबिङमा लगिरहनु भएको छ, धेरै नेता कार्यकर्ताको भेटघाट भएको छ भन्ने सम्मको सूचना छ।
अब यसो सुदूरपश्चिम भनेको
एमालेलाई बहुत गाह्रो छ अब सुदूरपश्चिम।
सुन्नु न, सुदूरपश्चिम भनेको घामपानी हो। कर्णाली र सुदूरपश्चिमको राजनीति घामपानी हो। एक चुनाव एमाले जित्छ, एक चुनाव अरू जित्छ। 48को चुनाव काङ्ग्रेसले जित्यो, 51को चुनाव एमाले जित्यो, 56को चुनाव एमाले जितेन होइन, 64को चुनाव एमाले जित्यो, एमाले हार्यो, 70को एमाले हार्यो, अझ 2, अझ 74को एमाले जित्यो, 79को एमाले हार्यो। अब कर्णाली र सुदूरपश्चिम एमालेको जित्ने पालो छ। ढुक्क जित्नु, कोही को भीमरावल गए को गए ठेगान होइन। भीमरावल छँदा छँदै पनि त हार्यौँ त।
त्यो बेला त तपाईँहरूको आन्तरिक अलगै द्वन्द्व थियो नि। भीमरावल यदि एमालेमा भइदिए भए त राम्रै सिट आउँथ्यो नि सुदूरपश्चिमबाट।
भीमरावल हुँदै गर्दाखेरि पनि तिन पटक एमाले, सुन्नु सुन्नु न, तपाईँ सुन्नु न, यस्ता कुरा नगर्नु, हाम्रो पालो छ।
भीमरावललाई चाहिँ राम्रोसँग परिचालन गरिदिएको भए, अध्यक्षले इगो नसारिदिएको भए त धेरै फरक हुन्थ्यो नि भने।
48मा भीमरावललाई परिचालित तपाईँ जन्मिनु भएको थिएन होला, 48मा उहाँलाई परिचालित गरे पनि 0 सिट जित्या हो।
गाह्रो छ, गाह्रो छ।
56मा पनि उहाँलाई परिचालन गरेका थियो, 0 जित्यौँ। 79मा पनि एमालेमै हुनुहुन्थ्यो उहाँ, 2 सिट जित्यौँ। त्यसैले त्यो भीमरावल होइन, त्यहाँको माहौल के छ भन्दाखेरि अलिकता एमाले भड्क्यो भने कहिले बिग्रिन्छ, कहिले स्याट्टै सप्रिन्छ, चिन्ता नगर्नुहोस्। अब सप्रिने पालो छ।
ठिक छ। अब यो विद्यादेवी भण्डारीको चाहिँ चीनमा भएको जुन स्वागत छ त्यसको धेरै चर्चा पनि भयो। उहाँलाई चाहिँ जुन ढङ्गले चीनको इन्ट्रेस्ट, नेकपा एमालेको एउटा नेत्री, दुई पटक राष्ट्रपतिको उम्मेद्वार, पहिलो महिला राष्ट्रपति भइसकेको नेत्रीलाई चाहिँ चीनले जुन राजकीय रूपमा दिएको सम्मानको ध्येयलाई चाहिँ कसरी बुझ्न सकिन्छ? यो चाहिँ अब नेपालमा पनि यो कम्युनिस्टको आन्दोलन र विघटन, टुक्रा टुक्रा हुने, छिन्न भिन्न हुने क्रम चाहिँ लामो समयसम्म चल्यो। फेरि एउटा चर्चा के छ भने अब सिङ्गो कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ भन्ने चर्चाका बीचमा विद्यादेवी भण्डारीलाई गरेको स्वागत सम्मानलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब चीन एउटा महाशक्तिको रूपमा उदाउँदो देश हो होइन, उसले संस्कार, अर्कालाई सम्मान दिनु चिनियाहरूको आदत नै हो, यसलाई अन्यथा मान्न सकिन्न। तर जहाँसम्म चीनको अग्रसरता, कम्युनिस्ट पार्टीको एकताको मियोको खोजी जस्ता जल्ला बल्ला प्रश्न उठेका छन्, तर हामी यो औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको। राजनाथ सिंहले, नितिन गडकरीले नरेन्द्र मोदीलाई 3 पटक कार्यकाल सघाए, तर माधव झलनाथ वामदेव प्रचण्डहरू ओलीको पछाडि कटप्पा शैलीमा खुकुरी दर्शन आए। त्यो त चीनले पनि देखेका थिए, विद्या भण्डारीले पनि देख्नुभएको थियो। त्यतिखेर त उहाँले चाहिँ यसो नगर भन्नु भएन। अनि अहिले उहाँहरूले कुनै कहीँ कहीँ तैबाट बाहिरी पहल हुनु एउटा कुरा हो, एमालेको निम्ति त्यो सरकारको विषय होइन। माधव झलनाथ प्रचण्ड जस्ता बञ्चरे डाँडामा मिल्किसकेका फोहोरलाई फेरि एमालेको भान्सामा ल्याउनु छैन।
तर एक किसिमको चाहिँ तयारी देखिन्छ।
त्यो सम्झने पानी सम्किने हो।
विद्यादेवी भण्डारीले त्यो चासोका रूपमा हेऱ्यो नि त त्यो भ्रमणलाई पनि पूर्व राष्ट्रपतिको हैसियतमा।
उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, चीन महान मित्र थियो, दुई तिहाईको चाहिँ नेकपा बचाइदिनु पर्ने नि त त्यतिखेर। उहाँहरू के गरेर बस्नुभएको थियो? छुट्टै जादु त छैन होइन। ओली त अब छुच्चो, सबैसँग मिल्नु भएन, झगडा गर्नुभयो। राष्ट्रपतिले के हेरेर बस्नुभएको थियो? महामित्र चीनले के हेरेर बसेको थियो? हाम्रो दुई तिहाई हटाएर ओलीलाई सडकमा ल्याएको के गरी नेपाली काङ्ग्रेसका नेताहरूले एउटा लोकतान्त्रिक पार्टीलाई बारम्बार सुन्नु अपमान नगरौँ सोचेर मात्रै केपी ओलीको सिंहदरबार पुनरागमन भएको होइन भने माधव झलनाथ र प्रचण्डहरूले यो जुनीमै केपी ओलीलाई सिंहदरबार नो इन्ट्रीको अपराध गरेका थिए।
त्यो अरूलाई दोष नदिउँ, त्यो आफ्ना पनि हुन्छन्, आफ्ना पनि स्वभावहरू हुन्छन्।
यो काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू यिनीहरूको अपराधमा सुरुमा 23 सिटमा हामी पनि झारेका थियौँ, तपाईँहरू सरकारमा जानुभयो, त्यो अन्यथा छैन होइन। तर दशकौँसम्म एउटा जनताको आशीर्वादलाई, जनताको विश्वासलाई, जनताको भरोसालाई, ओलीको देशभक्तिको अडानलाई अरूबाट निर्देशित भएर चुच्चे नक्सा ल्याए बापत केपी ओलीलाई अब जीवनभर सिंहदरबार दिन छिर्न दिन्नु भन्ने भाका कसम खाएका अपराधीहरूसँग केपी ओली विरुद्धको खेलोमेलोमा विद्या भण्डारी लाग्नु होला जस्तो लाग्दैन।
एउटा कुरा नि, जस्तो अब यी भएका राजनैतिक परिवर्तनका घटनाक्रमहरू राजनैतिक रूपमा चाहिँ को कति राम्रो, को कति उच्च, को कति निच्च भन्ने कुरा चाहिँ एउटा साइडमा राखौँ। तर असार 17 गते रातिको जुन एउटा समझदारी, नयाँ समझदारी बन्यो, नयाँ समीकरण बन्यो, दुई पार्टीहरू एक ठाउँमा छन्, जुन वितृष्णाको दर हो करप्सनको कुरा गर्दै गर्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अस्ति हामीले सुरुमै चाहिँ त्यसको फ्ल्यास आउट गऱ्यौँ, खुलासा गऱ्यौँ, जहाँ चाहिँ 15 अर्बभन्दा बेसी घोटाला भएको छ। भैरवाको कुरा गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 350 बिघा त छँदै थियो, त्यहाँ अलरेडी बनेकै थियो विमानस्थल, यता 503 बिघा फेरि किनेर त्यहाँ व्यापक रूपमा जनताबाट 303 लाख बिघामा किन्ने, नागरिक उड्डयन प्राधिकरण क्यानसँग चाहिँ पर कट्ठाको चाहिँ 18 देखि 20 लाखमा बेच्ने, यस्तो खालको प्रवृत्तिहरू दिन प्रतिदिन मौलाउँदै गएका छन् करप्सनकै कुरा गर्दा। यतापट्टि चाहिँ सुशासन केन्द्रित राज्य व्यवस्था, सुशासन केन्द्रित प्रधानमन्त्री, सुशासन केन्द्रित अभिभावक कहिले पाउँछ देशले? यो हो नि त बहस त अब, होइन?
अब यसो मान्छे अब एउटा कुरा पाठ कहिले पनि चोर अगाडि हुन्छ, कानुन पछाडि हुन्छ। यो एमाले र काङ्ग्रेस सरकारमा आएको कारणले मात्रै होइन, यो विश्वव्यापी नियम हो। हेर्नुहोस्, पहिला अपराध आउँछ, त्यसपछि अपराधलाई रोक्ने व्यवस्थित मानवीय पहल हुन्छ। अब जग्गा अधिकरण सम्बन्धी एउटा नियम कस्तो गर्नुपर्ने छ भन्दाखेरि कुनै पनि त्यो जग्गा
भूमि सम्बन्धी विधेयक आएको छ नि, हेर्नु भएको छ नि होइन?
सुन्नु न,
त्यो कसरी ल्याइएको छ त्यो
अझ संशोधन आउन सक्छ, सुन्नु न। हामीले मानवीय पहल न हो कानुन भनेको। हिजो राजा जस्तो हुकुम जस्तो त होइन, मन राजाले लाग्यो त लाग्यो, जङ्गलले लाग्यो त लाग्यो हुन्थ्यो। तर हाम्रो ऐन आज विधेयक पास भयो, भोलि संशोधन गर्ने एउटा सहमति जुट्यो नो संविधान बाधक छैन, लोकतन्त्रमा त्यति हामी फ्लेक्सिबल छौँ।
भूमि सम्बन्धी विधेयकको त त्यहाँ नपढेर हो कि विरोध भएको देखेकै छैन, मैले सुनेकै छैन।
त्यसो भएको हुनाले जग्गा खरिद गर्दाखेरि एयरपोर्ट वरिपरिका जग्गा होइन कमसेकम 4-5 वर्ष यता खरिद गरेको मानिने छैन, उसले बाध्यताले खरिद गरे पनि पुरानै मूल्यमा बेच्नुपर्ने छ भन्ने कानुन आउँछ, ल्याउनु पर्ने छ। किन भन्दाखेरि त्यो चलखेल हुँदैन नि त। त्यसो भएको हुनाले यो अलिकता अपराध होला, तर त्यसलाई एमाले र काङ्ग्रेसको विशेषतै त्यही गरेर जो बदनाम गर्ने एउटा तत्त्व छ र त्यसमा तपाईँहरू जस्ता प्रेस जगत र बौद्धिक वर्ग पनि बहकिनु भएको छ कि त्यो चाहिँ एकाध तपाईँको प्रमाण एकाध घटना हुन्, त्यससँग जान्छन् त, खुम्बार खड्का गए, टोबा रायमाझी गए, अरू पनि जालान्।
स्वार्थको गठबन्धन हो भनिन्छ क्या, प्रमाणसहित बोलिरहेछौँ हामी, तथ्यसहित बोलिरहेछौँ, खुलासै गरेका छौँ, त्यत्रो इभेन्ट चलाएका छौँ। नक्कली भुटानीको पनि प्रमाणसहित बोलिएको छ, मानव तस्करी गृहमन्त्रीज्यू।
तर एमाले र तपाईँ एउटा कुरा, यो देश तपाईँ कसलाई गाल गर्नुहुन्छ, तपाईँ कसलाई बोल्नुहुन्छ? तपाईँ हामी सबै होइनौँ जनता। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, 51 वर्षको उमेरमा बित्नुभयो।
अरे बाबा, सरकारमा को छन् प्रतिनिधिहरू?
त्यसपछि गोर्खालीहरूले हिजो पहिला पृथ्वीनारायण शाह जीवित हुँदासम्म पाण्डेको तरबार बस्नेतको ढाल भन्थे। त्यसपछि जोड ज पछि झ आउँछ, हेर्नुहोस्, जोड जम्मा भयो, शक्ति सम्पत्ति अवसर सबैको, त्यसपछि झ भयो। अनि पाण्डेको तरबार बस्नेतको ढाल भएन कि बस्नेतको तरबार पाण्डेको काल भयो होइन, त्यसपछि त्यो थापा र कुँवरसँग सर्यो। त्यसपछि शाह राजा पनि सुरक्षित रहेनन्, शेरबहादुर शाही र बहादुर शाहदेखि लिएर रणबहादुर शाह पनि मारामार भयो। अहिले पारसले मारे कि थाहा छैन, ज्ञान दिपेन्द्रले मारे पनि, जसले मारे पनि वीरेन्द्र जस्तो छोराले त मारे नि त, छोराले मार्नु भतिजाले मार्नु त एकै हो। आफ्नै छोरा, सुन्नु न मेरो कुरा त एकालै भन्नु दुई मध्ये एकाले त मारे नि, त्यो पनि
त्यो भन्नै मिल्दैन, त्यो त त्यो बारेकै होइन नि, त्यो त भन्नै मिल्दैन नि, त्यो त आरोप छैन नि। दुईले पनि नमारे हुनसक्छ नि, अर्कोले पनि मारिदिया हुनसक्छ।
त्यहाँनिर देख्ने अब के प्रकार पारस छन्, पारस भन्छन् दिपेन्द्रलाई, दिपेन्द्रले दिपेन्द्र नभए त पारस रहेछन् नि त, त्योभन्दा अरू त कोही आएर अरू कोही फ्याक्टर होला बाहिर अध्ययन गर्दा, तर दुई भाइमध्ये छोरा या भतिजामध्ये एक त हो।
त्यसको सत्य तथ्य बाहिर आएकै छैन, त्यो त अनुसन्धानै हुन सकेको छैन नि।
जे तपाईँ कति पढ्नु भइरहेको छ भने दुई मध्ये एक त हो नि त, एक जीवित छ।
म त भन्दै भन्दैन, दुई मध्ये एक कसरी भन्छु भने क्या म त्यो प्रमाण नभएको तथ्यलाई म किन बङ्ग्याउँछु, त्यो हुनै सक्दैन नि।
सुन्नु भयो, सुन्नु जीवित पारसले, सुन्नु जीवित पारसले दाइ भने होइन, जीवित पारसले दाइ भने सुन्नु कसैले शङ्का गरे भनेपछि पारस नभएपछि के सुन्नु न, पारस हो अर्काले शङ्का गर्ने ठाउँ कहाँ रह्यो?
त्यो कसलाई भने?
दिपेन्द्र नभएर पारस हुनसक्छ भन्छन्, त्यति त हो दुई। त्यसैले मेरो भनाइ त्यति मैले पनि किटान गरिनँ, तर 50% मध्ये भतिजा र छोरामध्ये एक त हो नि, बुझ्नुभयो नि।
प्रमाणित नभएको कुरालाई म चाहिँ म हो भन्दिनँ, यो होइन, अध्ययन हुनु, अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ।
त्यसैले तपाईँ नमान्नुहोस्, म मेरो कुराको बोल्नु दिनु न।
म चाहिँ हो, म मान्दिनँ, त्यो म मान्दिनँ।
आफ्नै छोरा भतिजाबाट सुरक्षित नहुने राजतन्त्र आवश्यक छैन। हिजो के थियो, यता राजा थियो, उता राजा थियो, यता राजा थियो, सबै ठाउँ राजा हुने बेला राजा हुनु अन्यथा होइन। त्यो अहिले पनि हिजो किन राजा भए, किन गएर फालेनन् त? हिजो राजा भयो भने रिस मान्नु हुँदैन। हिजो उहाँ पनि राजा थियो, उहाँ पनि राजा थियो, उहाँ पनि राजा थियो, तर अहिले मान्छे चाहिँ सबै देशका मान्छेले वाक्क, त्यत्रो भारतमा 600 राजा थिए, भारत पनि वाक्क भइसक्यो होइन, गणतन्त्रमा गयो नि त, नत्र ऊ पनि हिन्दू हो, हिन्दू राजा चाहिन्छ भने भारतमा गरे भइगयो त। भारतलाई डेमोक्रेसी चाहिने, गणतन्त्र चाहिने, अनि यहाँ आएर यो त पानीको फोका चुनाव लड्न 90 राप्रपा अहिले चुनाव लड्ने हो भने जसरी सोभियुमा भयो एक ठाउँबाट पनि जित्दैन।
आज राज संस्थाको पक्षमा माहौल हेर्नुहोस्, सडकमा लाखौँ नागरिकहरू आउँदैछन्। राप्रपाले
झापामा कृष्ण सिटौलाले अलिकति 2-3 8-10 वर्ष ठ्याइ ठ्याइ गरेको उनीहरूले राजेन्द्र लिङ्गदेलको पखेटा पलाएका हुन् हेर्नुहोस्।
ओलीज्यूको ठुलो then छ त्यहाँ, राजेन्द्र लिङ्गदेनजीको पनि then छ ओलीजीलाई जिताउनलाई, त्यहाँ त एलायन्स छ।
अब केपी ओली र कृष्ण प्रसाद सिटौला दुई दाजुभाइ मिलिसक्नुभयो। त्यो झापामा राप्रपा उखेलिन्छ हेर्नुहोस्। अन्त पनि एमालेको दया नहुने भने काङ्ग्रेसको दया नहुने कुनै पनि राप्रपाको यति हो, अन्तिम बोझ हो यो। होइन भने राम्रो लयमा आएको राप्रपा लोकतान्त्रिक स्कुलिङमा होइन, र राम्रो लयमा आएको माओवादीलाई बेला बेला कहिलेकाहीँ भड्काप लाग्छ क्या, यो के एमाले र काङ्ग्रेसभन्दा कुनै हालतमा उछिन्न सकिँदैन। त्योभन्दा सडकबाट चाहिँ यिनलाई शेख हसिना बाजेद जस्तै देउबा र ओलीलाई हेलिकप्टरबाट खेदेर खान पाइन्छ कि के हो भन्ने यिनीहरूले अपराध।
ठिक छ, यहाँले भने जस्तो हो, यहाँले भने जस्तो राजा आउने कुरा, राज संस्था फर्किने कुरा, राजतन्त्र फर्किने कुरा त्यो पछि हेर्दै जाउँला, तर आम नागरिकको वितृष्णा त हो नि त।
यो आम नागरिकको होइन कि तपाईँहरू जस्तो बौद्धिक वर्गको भड्काप हो।
हेर्नु, त्यो लाखौँ मान्छे को हुन् भने के अस्ति फागुन 25 गतेको त्यो स्वागत हेरिहाल्नुभयो होइन, त्यत्रो मान्छेहरूको लाम लाग्यो यहाँ एयरपोर्टबाट त्यहाँ।
यसो तपाईँ त सुन्नुहोस्, यिनीहरूको यस्तो हो, फागुन 25 गते यिनीहरू खसी जस्ता उफ्रिएका थिए, चैत 15 गते यिनीहरू 4 बजेसम्म खसी जस्ता थिए, के अरे फागुन 25 गते बोका जस्ता उब्रिएका थिए, चैत 25 गते पनि 15 गते पनि यिनीहरू बोका जस्ता उब्रिएका थिए 4 बजेसम्म, बेलुका खसी भइसके।
को राज संस्था प्रेमी
अब यो फर्सियो, असाढमा यिनीहरू अब रोपाइ गर्न जान्छ, काम छैन।
आन्दोलन निरन्तर जारी छ।
यो किन भन्दाखेरि यस्ता जनआन्दोलनको कमान्डर भनेको चाहन्छु भने गणेशमान सिंह, कृष्ण गिरिजा बाबु जस्तो सिङ्गो जीवन राजनीतिमा होमेका मान्छे चाहिन्छ। अनि बैङ्कको ठगे अपराधी आएर
त्यसको को बैंक ठग्या, कसले ठग्या फेरि?
दुर्गा प्रसाई बैङ्कको पैसा नतिरे अपराधी आएर रातारात अब त्यो दुर्गा प्रसाईमा गर्ने भयो।
ए
अब तपाईँको के हुन्छ भन्दाखेरि यो सिद्धको पाइलो र गिद्धको पाइलो परेको ठाउँ फरक हुन्छ। गणेशमान र गिरिजा बाबु सिद्ध हुनुहुन्थ्यो, यो गिद्ध आएर होइन बिगाडे। यो नक्कली दाउरेको कथा, सक्कली दाउरेले के गर्यो, दाउरो चिर्न गयो, पोखरी नजिक थियो, बन्चरो चाहिँ पोखरीमा खस्यो अनि रोयो, म चाहिँ दाउरा बेचेर खाने मान्छे, एक भएको चाहिँ बन्चरो पनि गयो भनेर ऊ रोयो। जलदेवता आएर बाबु किन रोयो भन्दाखेरि मेरो बन्चरो हरायो। अनि जलदेवताले सुनको बन्चरो दिए।
मलाई चाहिएको छैन सुनको बन्चरो, मलाई मेरो दाउरा चिरेर घर जानु छ, मलाई मेरो होइन भनिदियो। चाँदीको देखायो, त्यो पनि होइन भनिदियो। जब फलामको दियो, हो यही हो मेरो भनेर हिँडेपछि अनि बाबु तिमी इमान्दार रहेछौ, ल सुन र चाँदीको बन्चरो पनि पुरस्कार भयो भनेर दिए। अनि त्यो धनी भयो। अर्को एउटा फटा दुर्गा प्रसाई जस्तो गणेशमान कि गिरिजाबाबुको रिस गर्ने फटा आएछ, दाइ कसरी धनी हुनुभयो? यसो यसो भयो, सुन चाँदीको बन्चरो पाएँ। अनि ऊ गयो सर चाहिँ बन्चरो नपसेकै खसाल्यो, अनि रोएको नक्कली आँसु पनि लगायो। अनि जलदेवता आए, बाबु किन रोयो? मेरो बन्चरो हरायो। त्यसो भए यसरी सुनको बन्चरो देखायो, यही हो भन्दाखेरि हो भने, ए तिमीले खुम हुन्छ बाबु, म एक चाँदीको र फलामको पनि ल्याएर आउँछु भन्यो, गयो आएन। त्यसले नक्कली दाउरेको बन्चरो गुम्छ। यी अपराधी नाटक।
तर आज दुर्गा प्रसाईका पछाडि पनि एक किसिमको मत छ, मानिसहरू प्रसाईको रिहाईका लागि भन्दै माइतीघरमा सुतिरहेछन् नागरिकहरू।
एबा मत त त्यो यो मत भन्ने दुध जस्तो हो क्या, मान्छे भनेको थोरै 100,000 जना मान्छे पनि जम्मा भयो भने धेरै हो हेर्नुहोस्। तर 3 करोडमा एमाले चाहिँ मेहनत गर्दा गर्दा पनि 28 लाख मात्रै पाउँछ। कहाँ गए त 3 करोडमा 2 करोड 70 लाख कहाँ गए त? एमाले काङ्ग्रेसले बाँकी 30 लाख पाउँछ भनेपछि जम्मा 1 करोड सक्रिय हुन्छ, 2 करोड त बाहिर छ नि त। त्यसले यो वाहियात कुरातिर लाग्नुहुन्न के।
गृहमन्त्रीज्यूमाथि नैतिक प्रश्न उठेको छ अहिले, रमेश लेखकज्यूमाथि चाहिँ। उहाँले कुनै बेला भनेको मलाई याद छ, अघि पनि मैले ब्याकग्राउन्डमा भूमिकामा भने, प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ र चाहिँ छानबिनको दायरामा, अनुसन्धानको दायरामा आउनुपर्छ, होइन?
उहाँले प्रश्न उठे पर हो त्यो तपाईँहरू चाहिँ यो अहिले यो रविको अनुहार परेका मान्छेहरू धेरै छन् कि नेपालमा। रविको अनुहार परेका मान्छे, यो मान्छे प्रचण्डले र रविले भनेको छैन कि प्रचण्ड र रविको अनुहार परेका मान्छेले बिगाडेका छन्। ती एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, पत्रकारहरू पनि छन्, बुद्धिजीवीहरू पनि छन्।
कस्तो रविको अनुहार परेको भने क्या, आरोप लागिसकेपछि त अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने कुरा त स्वाभाविक छ नि।
अब सुन्नु न, होइन अब सुन्नु न, उहाँले के भन्नुभयो, रविको बारेमा किटानी चाहेको थियो, पोलेका थिए। जीबी राईले त यो जीबी राईले त फलानु के अरे अर्को जोशी छवि जोशीले पनि भनेका थिए, रविलाई पोलेका थिए।
छविलाल जोशी बन्जारे
त्यसो भएको हुनाले बकाइदा अदालतमा पोलेका थिए। यदि अदालतमा प्रमाणसहित मलाई रमेश लेखकले अराएको खटाएको हो भनेर कसैले भिडियो अडियो दिन्छ भने उहाँले त्यहाँ बस्न मिल्दैन। तर अहिले हामीले एक फर्स्ट नजर हुन्छ के,
अस्वाभाविक रूपमा भएका नियुक्तिहरू, प्रहरीका अधिकृतहरूलाई सरुवा, होइन, तीर्थराज भट्टराईजी तिरपाल काण्डमा त्यत्रो मुछिनु भएको थियो, होइन, तीर्थराज भट्टराईजीलाई चाहिँ त्यहाँ राखिएको विषय, होइन,
सुन्नु सुन्नु अब त्यही मलाई अहिले सुन्नु न, मलाई अहिले गृहमन्त्री नियुक्ति गर्यो भने पहिलो चाहिँ फाइल त के गर्नुपर्छ भन्दाखेरि सचिवले के भन्छ, सर नयाँ गृहमन्त्री हुन्छ, सर यहाँ सिग्नेचर गर्नुहोस् उपस्थिति। पहिला त यो नपढेरै के हो भनेर थाहा नपाएर त्यत्तिकै सिग्नेचर गर्नुपर्ने हुन्छ पहिलो फाइल।
त्यो त पढ्नु पर्यो नि।
त्यसैले तर मैले बुझेको रमेश लेखक डकारौँ कुम्ल्याउँ भन्ने सोचको नेता होइन। कुनै पनि काङ्ग्रेस बिग्रिनुमा एमाले फाइदा छ, कुनै एमाले बिग्रिनुमा काङ्ग्रेसलाई फाइदा छ। हेर्नु, हामी चुनावी हिसाब किताब गर्छौँ, तर नखाएको विष लगाएर मान्छेले चाहिँ डोमिनेट गर्ने, उसको चरित्र हत्या गर्ने, उसको व्यक्तित्व हत्या गर्नाले समाज एउटा संस्कारहीन नराम्रो संस्कारतिर धकेलिन्छ।
भिजिट भिसामा मानव तस्करीका रूपमा नागरिकहरू चाहिँ विदेश पलायन भएको त तथ्याङ्क पढ्नुभयो कि पढ्नु भएन अस्ति?
एबा पलायन भएको चाहिँ
लाखौँ लाख तथ्याङ्क,
एलन मस्कको छन् नि, ऊ मङ्गल ग्रहमा पलायन हुन लागेका छन् त।
अनि त्यो कसले पठाएको?
मान्छे ग्लोबलाइजेसनमा जाँदैनन्।
त्यो अर्को पाटो भयो।
अनि
तर भिजिट भिसाका नाममा चाहिँ व्यक्तिलाई पठाइएको छ,
कसैले कहीँ बदनाम गरेका छ भनेपछि जसको ठेक्क पानी पर्छ उही ठाडो उठेर बस्छ, जसलाई चाहिँ लाग्छ हिलो लाग्छ उही जान्छ जेल। हामीले चाहिँ संविधान यस्तो बनाएका छौँ, शक्ति पृथकीकरणको सिद्धान्त छ। त्यति मात्रै छैन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका मात्रै छैन, हाम्रो निर्वाचन आयोग, हाम्रो अख्तियार, मानवाधिकारदेखि लिएर सम्पूर्ण संवैधानिक अङ्गहरू
अख्तियारले छापा मार्यो अनि रातारात त्यहाँ प्रहरी अधिकृतहरू सरुवा, कर्मचारी सरुवा, गृह मन्त्रालयले यहाँको उहाँ, उहाँको उहाँ, अस्वाभाविक यस्तो पनि हुन्छ भने अनि जनता लाटोले पत्याउँदैन।
होइन।
अनि यो कुरालाई चाहिँ
सुन्नु, आधा बढुवा भए बढुवा हुने क्रममा
हुन पनि यस्तो दिनमा भयो कि अख्तियारले त्यहाँ छापा मार्ने, दोस्रो दिन बढुवा भइहाल्ने, सरुवा भइहाल्ने खालको त्यो कस्तो इन्सिडेन्ट परेछ क्या त्यो, होइन?
अब पछि फर्का भइहाल्यो नि त, एकै दोस्रै दिन पनि होइन। बढुवा भएपछि जहाँ राम्रो ठाउँमा जान चाहन्छन्, अब त्यो राम्रो ठाउँमा पठाएर सोध्नुभयो उल्टो उल्टो ठाने सिद्धियो।
भनेपछि रमेश लेखक तपाईँको नजरमा फाइन हुनुहुन्छ, होइन?
अनि यसो भयो, मेरो भनाइमा कसैको पनि स्वच्छ छवि उसको ढाल हो होइन।
राम्रो हुनुहुन्छ।
स्वच्छ छविको ढाल मदन भण्डारी भन्नुहुन्थ्यो, पार्टी निर्माणमा स्वच्छ छविको ढाल वैचारिक सङ्घर्षको तरबार। अहिलेको हिजो के थियो, जसको तरबार उसको दरबार हुन्थ्यो। अहिले जसको विचार छ, जसको नैतिकता छ, जसको सोचको छवि छ, उसैको शासन हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।